हुँदैछ है साथीहरू। कहाँसम्मको यात्रा यो खास चाहिँ?
हाम्रो यो लट्ठा बाँकी छ।
हजुर।
एक रोल र
क्लियर हुने कुरो छ। त्यसपछि
राङथलतर्फ चाहिँ नि। हजुर हजुर।
सानो चाहिँ परेछ।
हजुर, सानो चाहिँ पर्यो, त्यही सानोलाई आज
ल बिहान यति बेला साथीहरू नाचगानतिर व्यस्त हुनुभएको छ साथीहरू। आज अचम्म हुँदैछ है साथीहरू। दार्चुलाको पुल निर्माणको लागि आउनुभएका श्रमदाताहरू यति बेला बिहानै नाच्ने काम गरिराख्नु भएको छ। विशेष गरेर चाहिँ नाच्न पाकेको रहेनछ, यो नाच्न नपाकेको जति यो समय छ नि पाक्ने गर्छ, यो समय चाहिँ यो समयलाई चाहिँ यति बेला उहाँहरूले सदुपयोग गर्ने काम हुँदैछ है साथीहरू यहाँ। ओहोइ! ओहोइ! ल यति बेला काठमाडौँबाट अत्यन्तै ठुलो समूह श्रमदानमा जोडिनु भएको थियो। उहाँहरूको समूहलाई चाहिँ यति बेला हामी बिहानै रमाइलो गरिराखेको यो दृश्य यति बेला हामी यहाँ देखिरहेका छौँ साथीहरू।
म आज दुम्दुमबाट बोलिरहेको छु र आज हाम्रो यो दोस्रो दिन हो। र आज हिजो बिहान परेकोले अलि दिमाग कुनै गरेर गडबड भइरहेछ। बल बगलले झन्डै एक टाङ उठाउने गरी बोक्यो र आज अब खाना खाएर हामी लाग्दैछौँ। र अहिले भने म बिदा हुन्छु है।
ल है, ल यो खाजा नपाकेपछि यो अलिकति रहेको बाँकी समय चाहिँ नाचगानमा रमाइलो गर्ने हुनुहुन्छ।
हल्का रमाइलो हुँदैछ। हजुर। हजुर हो।
ल है, सबैजनाले नाचौँ है। ल है, ल है। ल अहिले भने चाहिँ दुईपट्टि विभाजन भएर चाहिँ काम गर्ने भन्ने खालको कुरा आएको छ साथीहरू। विशेष गरेर चाहिँ राङथलमा रहेको हाम्रो केही सामानहरू छन्, ती सामानहरू चाहिँ लिनको लागि एक समूह चाहिँ त्यतातर्फ जाँदै हुनुहुन्छ भनेदेखि एक समूह चाहिँ हाम्रो काठा दुम्लिङमा पुल निर्माण भइरहेको छ त्यस स्थानतर्फ जाँदैछ साथीहरू। को को जाने भन्ने कुरामा चाहिँ यति बेला यहाँ सेलेक्सन हुँदैछ। विशेष गरेर उहाँ चाहिँ राङथलमा झोलुङ्गे पुलको सामान छ, त्यो सामान लिन जानको लागि यति बेला उहाँहरू तयार भइराख्नु भएको छ। कहाँसम्मको यात्रा यो खास चाहिँ?
हाम्रो यो लट्ठा बाँकी छ।
हजुर।
एक रोल र केही सामान छ। हामी 12 जनाको टिम होला सायद, 13 जनाको टिम हामी जाँदैछौँ।
हजुर, 13 जनाको टिम हुनुहुन्छ भनेपछि राङथल जाँदै हुनुहुन्छ तपाईँहरू।
हजुर, राङथाल जाँदैछौँ।
सानो लट्ठाको पनि छ, अरू सामान पनि छ।
लट्ठा साथसाथै अरू सामान पनि छ।
के आज सकिन्छ कि?
होइन, आज सकिन्छ त्यो।
आज सकिन्छ। अरू सामान?
अरू सामान अब सिमेन्टहरू होला होइन,
स्टिल डेकहरू पनि छन्।
त्यो चाहिँ अलिक पछि हो।
हजुर।
अहिले चाहिँ त्यो लट्ठा र अरू सानो सानो सामानहरू ल्याउँछौँ।
ए, 13 जनाको ग्रुपमा जाँदै हुनुहुन्छ होइन?
स्टिल रडहरू चाहिँ अलिक पछि, त्यो चाहिँ अब हेभी छ, एकजनाले बोक्नु सकिँदैन, अलिक पछि ल्याइन्छ।
हजुर। हजुर हजुर। ओहो, हस् हस्, ल ल है,
हुन्छ, हवस् त।
ल लट्ठा बोक्न लाग्यो है।
ल है, ल ल
ल हिँड्यो।
ल है, ल है, ल।
अब धनको टोलीले अलिअलि राखिदिएको छ है हाम्रो भागले है।
अँ
आज चाहिँ खाडाखुडु गरेर ल्याउने विचार छ। अब सकिन्छ सकिन्छ, त्यो त अब समयले बच्छ बा पानी पर्छ अब अलिकति है त।
अँ, ल ल ल ल
धन्यवाद, नमस्कार।
जय देश, जय देश, जय देश।
ल ल है। नवीन सर, अब अझै बाँकी रहेछ नि लट्ठा त है?
हजुर सर, हजुर बाँकी छ सर।
अस्ति लट्ठा सकियो भन्दै थियौँ त हामी त।
होइन, सानो एउटा एक पिस बाँकी छ लट्ठा र हुकहरू छ हामीले ल्याउनु पर्ने, छाते रडहरू छ होइन। छन त थुप्रै सामानहरू छ, तर हामीले ल्याउन सक्ने चाहिँ छाते रड छ, अनि हुक चाहिँ घोडाले ल्याउँछ र सानो लट्ठा छ।
छ ल्याउन सक्ने चाहिँ।
त्यति चाहिँ अहिले हामी उठाउँछौँ, त्यसैको लागि चाहिँ हामी जाँदैछौँ सर।
हामीले सुन्दै थियौँ अहिले यहाँ घोडा उता जाँदै थियो, बाटो बन्द भएको कारणले गर्दा घोडा फर्कियो भन्ने खालको कुरा पनि छ।
हजुर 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 हजुर, अहिले मैले भर्खरै हाम्रो आर्मीको कर्नेल साहबसँग चाहिँ मैले कुरा गरेँ।
के बाटो खुलिसक्यो हो?
बाटो क्लियर के अरे राति हिजो ब्लास्टिङ पड्काएकोले गर्दाखेरि राति ठुलो ढुङ्गा खसेछ।
हजुर।
त्यो ठुलो ठुलो ढुङ्गा खसेको कारणले गर्दाखेरि बाटो चाहिँ अवरोध छ भन्ने कुरा भयो। त्यो ढुङ्गा लगभग आधी घन्टामा हामी क्लियर गर्छौँ, त्यसपछि आउनु भनेर उहाँले भन्नुभयो।
हजुर।
त्यसको आधी घन्टा नबित्दै 15 मिनटमा फेरि उहाँले कल गरेर बाटो क्लियर भइसक्यो, तपाईँहरू आउँदा हुन्छ भनेर उहाँले भन्नुभयो।
हजुर।
त्यो भएर हामी चाहिँ जाँदैछौँ। बाटो क्लियर छ,
भनेपछि हाम्रो सामान चाहिँ तल रोडबाटै ल्याउँछौँ।
रोडबाटै ल्याउँछौँ हामी, माथिबाट आउँदैन, तलैको रोडै रोड हुन्छ।
हजुर हजुर।
र बाँकी रहेको जति पनि हाम्रो पुलको सामानहरू छ, त्यो सामानहरू चाहिँ अब केही दिनमा हाम्रो यो बाटो खुल्ने सम्भावना छ।
हजुर।
2-4 दिनमै चाहिँ बाटो क्लियर हुने कुरो छ।
हजुर।
त्यसपछि सम्भव भयो भने हामीले ट्र्याक्टरमा हालेर यहाँ तलसम्म ल्याउँछ, तल डुङ्गीसँग, त्यसपछि हामी बोकेर माथि ल्याउँछौँ सर।
हजुर। हजुर।
त्यो भयो भने चाहिँ अलिकति जोखिम होइन, अब केही तलमाथि केही होला भन्ने चाहिँ एउटा जोखिम चाहिँ अलिक कम भयो, त्यहाँबाट चाहिँ हामीले ल्याउन सक्यो।
हजुर हजुर। हजुर हजुर।
बाटो पनि सजिलो छ सर। हजुर हुन्छ, हस्, thank you.
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
हामी लट्ठा लिनको लागि चाहिँ नि राङतर्फ चाहिँ जाँदै गरेको दृश्य यति बेला तपाईँहरूलाई मैले देखाइरहेको छु साथीहरू। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ राङथलतर्फ चाहिँ नि फुलको सामग्री लिनको लागि चाहिँ उहाँहरू यति बेला गाडी गइराख्नु भएको छ। ल यसरी चाहिँ नि ल है ल है ल ल।
आदरणीय दर्शकवृन्द नमस्कार, म चाहिँ भोजपुरा हो। खास गरी यहाँ अलिकति तपाईँले भनिदिनु, यहाँ हामी भर्खर आएको हिजो अस्ति यो ओख्नी यहाँ ढुङ्गा खोपेको छ नि, यो चाहिँ हाम्रो दर्शकले भनिदिनु पर्ने के खोपेको, के कारण, यहाँ बा धान कुट्थ्यो कि कोदो कुट्थ्यो कि के हो
त्यही हुनसक्छ। ल यो गल पनि बोकिराख्नु भएको छ, यो चाहिँ के को लागि हजुर?
यो अहिले त्यो साना क्लिपहरू लिएर आउनु छ सर, त्यसलाई नथी बनाएर यसमा झुन्डाएर दुईजनाले बोक्ने भनेर लिएर आएको सर, सजिलो हुन्छ नि सर।
हजुर। ए अब फेरि एउटा चाहियो है अब।
हजुर, अर्को जे होस् तल गएर बनाउला, पाइएको ठाउँमा काटिहालेको।
ए हजुर हजुर। ल दार्चुलाको लामो लट्ठामा त चुक्नु भयो नि तपाईँहरू फेरि है।
हजुर हजुर हजुर, हेऱ्यौँ त्यो लट्ठा साथीहरूले गर्नुभएछ श्रमदान त्यति बेला।
हेर्नुभयो सामाजिक सञ्जालमा हेर्नुभयो है? त्यति बेला कस्तो लाग्यो हजुरलाई? तानौ तानौ जस्तो लागेन आफू पनि भएको?
एकदम त्यही तानौ तानौ लागेरै म आएको हो सर, तर लट्ठा सकिएछ, अलि हाम्रो भाग्यमा परेन है त्यो लट्ठा।
भनेर आएको होइन?
हजुर हजुर है।
सानो चाहिँ परेछ।
हजुर, सानो चाहिँ पऱ्यो, त्यही सानोलाई आज अब स्वीकार्दैछौँ।
हजुर हजुर। भनेपछि त्यो सामाजिक सञ्जालमा देख्नुभयो त्यो लट्ठा तान्दै गरेको बेला म भए हुन्थ्यो जस्तो लाग्यो तपाईँहरूलाई है?
लाग्यो नि सर। ओहो, म पनि गएर यस्तै श्रमदान गर्नु पाएँ, त्यो लट्ठा बोक्नु पाएँ कस्तो हुन्थ्यो होला जस्तो लाग्यो नि सर।
है कहाँ हुनुहुन्थ्यो त्यति बेला तपाईँ चाहिँ?
हजुर, म घरमै थिएँ सर, घरबाटै हेरिरहेको थिएँ,
घरमै हुनुहुन्थ्यो? आउने चाहना चाहिँ राखिराख्नु भएको थियो,
एकदम एकदम आउने चाहना राखिरहेको थिएँ, यो चान्स नमिलेर हो सर।
चान्स नमिलेर है।
हजुर, चान्स नमिलेर।
ओहो, कसरी मिल्यो त यो अहिले पछिल्लो समय चाहिँ यो ग्रुपमा?
यो चान्स मेरो मन्दिरा मुक्तान म्यामसँग कन्ट्याक्ट थियो।
हजुर।
मन्दिरा म्याम सुर्खेत आउँदाखेरि उहाँसँग हाम्रो राम्रो परिचय थियो। अनि उहाँ म्यामले चाहिँ भन्नुभयो कि ल श्रमदान गर्न जाने टोलीहरू जानुपर्छ है भन्नुभयो।
ए
अनि उहाँको नम्बर मार्फत कन्ट्याक्ट गरेर आएको सर।
हजुर हजुर। सुर्खेतबाट है हजुर? सुर्खेतबाट।
सुर्खेतबाट म कोलपुर आइपुगेँ सर, राति 2:30 बजे करिब गाडीमा चढेको।
हजुर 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 हजुर। ओहो, यो ऐतिहासिक पुल निर्माणको लागि हामी सबैजना जोडिएका छौँ होइन?
हजुर,
बडो भाग्यमानी नै ठान्नुपर्छ होला है।
एकदम एकदम सर, एकदम एकदम।
ओहो
यो देशको लागि यसरी गर्छु भन्नको लागि कतिपय चाहना भएर पनि पाएका छैनन्।
हजुर। छैन।
हामी त चाहना पनि भयो र पाउँदा पनि पायौँ, त्यो पनि भाग्य नै हो सर।
हजुर, पाउँदा पनि पायो है। ओहो ल, एकै शब्दमा भन्नु पर्यो भने हर्क साम्पाङलाई कसरी?
उहाँ कुशल, एकदम युनिक नेतृत्व, आजसम्म जन्म नै नभएको एकदम कुशल र एकदम प्रचण्ड नेतृत्व लाग्छ मलाई।
हजुर हजुर। भावी दिनमा कस्तो बन्ला श्रम संस्कृति पार्टी, तपाईँहरूको पार्टी?
भावी दिनमा प्रत्येक घरबाट श्रम संस्कृति पार्टी हो भन्ने त्यो हुन्छ नै।
हुन्छ नै
प्रत्येक घरबाट, अधिराज्यभरिको प्रत्येक घरबाट हामी श्रम संस्कृति पार्टी हो भन्ने हुन्छ नै, हेर्छन्।
भने एकचोटि भनेपछि जनताले हेर्छन्, हेर्छन् एकचोटि।
मजाले हेर्छन्। जस्तो कि अहिले यो
सात।
दिनुपर्छ,
रासोपालाई हेरे जस्तै श्रम
हजुर
दिनुपर्छ।
संस्कृति पार्टीलाई पनि हेर्छन्।
हजुर
त्यो हेर्नुपर्ने पनि बाध्यता नै छ।
है।
हजुर,
पुरानोलाई चाहिँ कतिको हेर्छन् होला?
अब पुरानोलाई त सायद उँधो गएको खोला फर्कन त गाह्रै हुन्छ, त्यस्तै जस्तै विगतका दिनहरू फर्कन गाह्रै हुन्छ भने जस्तै जस्तै लाग्छ मलाई।
गाह्रै छ। ओह्रालो लागेको मृगै हो है,
हजुर हजुर,
हरिणको चाल,
है
ओह्रालो लागेको हरिणको चाल जस्तै।
हरि
हरिणकै चाल जस्तो भयो है।
हजुर सर, यताबाट।
ढङ्किसी ढकलको।
यताबाट साथीहरू यति बेला हामी राङथलतर्फ जाँदैछौँ।
ल है, ल है,
तल्लो दुम्लिङको यो दृश्य हो साथीहरू। ल गजबको देखिएको छ है। महाकाली तल छ। यति बेला हामी राङथलमा जलङ्गे पुलको सामग्री लिनको लागि चाहिँ यति बेला गइरहेका छौँ। साथीहरू यसरी अगाडि अगाडि हुनुहुन्छ। ल ल हेर्नुहोस् त,
म गर्दिनँ कुरा। तपाईँ त्यो बाटोमा खोप्ला भएको भनिदिनुहोस् भनेर भनेन, म बोल्दिनँ, नबोल्ने दर्शकले भनिदिनु पर्यो नि त खोप्लाको बारेमा।
खोपिल्टा यहाँ यो खोपिल्टा भन्दा महत्त्वपूर्ण काममा हामी छौँ सर होइन।
हजुर,
कस्तो लागिरहेको छ भनिदिनुहोस् न कृपया बरु।
त्यो खोप्लाको म भन्छु ल। पहिला पहिला हाम्रो बाबुबाजेले त्यहाँनिर ओखली भन्थे, ओखली काठको खोपेर चाहिँ त्यहाँ धान चानहरू कुट्थे।
हजुर
अब त्यतिखेर मिल चाहिँ थिएन, नभएको कारणले आफ्नो जीविका चाहिँ चलाउनु पऱ्यो नि।
पर्यो
समस्याबाट अब समस्या समाधान गर्नु परेन, परेन होइन भन्नुहोस् त ल।
पर्यो, त्यसकै लागि चाहिँ खोपिल्टा खोपिएको। ल यतिमा पुग्यो होइन।
भएन, अलिक मजाले भन्नुहोस् त। यो कुन ठाउँ पऱ्यो त खोप्ला?
यो त काठा दुम्लिङमा पऱ्यो नि हजुर है।
हजुर, त्यही त नि, त्यसको लागि आदरणीय दर्शक पनि यो हाम्रो बाटोमा हरियो देखेको छ, यो सिस्नो हो।
ल ल है साथीहरू,
यो सिस्नोको सदैव गर्नु छ भने तपाईँहरूलाई त्यो जुन चाहिँ घोडाको हुन्छ नि त्यो क्याल्सियम, त्यो चाहिँ कम हुँदैन भनेर हाम्रो बाबुबाजेले पहिलादेखि कुरा गर्थे।
के हजुर
त्यसको लागि सदैव गरेर चाहिँ खानु होला कि कसो हाम्रो पत्रकारज्यू भयो हो कि होइन?
सही हो सही हो। तर मैले प्रश्न गर्न खोजेको चाहिँ यो अभियानमा अहिले जोडिँदै गर्दा है, हर्क साम्पाङसँग चाहिँ कसरी तपाईँ जोडिनु भयो होइन, के त्यस्तो चिजले चाहिँ तपाईँलाई छोएर जोडिनु भयो भनिदिनुहोस् न आज।
मैले बात ढाँट्छु। हजुर,
ल
हर्क साम्पाङसँग पहिलादेखि अब नजिक नजिक हुँदै मैले युट्युब सुट्युबहरू हेरिराखेको मान्छे हो। र हर्क साम्पाङ एउटा मुखले गर्ने व्यक्ति होइन, ऊ हातले गर्ने व्यक्ति हो।
ए भनेपछि मुखले बोल्दैनन्,
यति भनिदिन्छु ल। बोल्ने बोलेपछि गर्ने मान्छे
बोलेपछि उहाँले गर्नुहुन्छ, तपाईँको भनाइ त्यो हो।
गर्ने रहेछ।
भने चाहिँ विगतमा चाहिँ मुखमा बोल्ने काम मात्रै भयो क्या त्यसो भए?
त्यो त यस्तो के अरे 90,000 98,661 ऋण कसले ऊ गर्यो त? ऋण नेपालीको टाउकोमा बोकायो।
यो त कसले बोकायो नि त्यो?
त्यो अब पत्रकारले सोध्नु पऱ्यो नि क्वेसनहरू त्यो नेताहरूलाई।
हजुर विगतको सरकार
त्यसरी अनि त्यसरी विगत हरेक टाउको नेपालीमा चाहिँ
हो, पाइँदैन नि, पाइँदैन पाइँदैन।
ऋण बोक्नु पाइन्छ? त्यो भएर चाहिँ अब यो अभियानले चाहिँ अलिकति देशलाई सहज हुन्छ कि भनेर अब यत्रो श्रमदाताले तलतिर पनि देखाइदिनुहोस् न।
देखाउँदैछु म, जाँदै हुनुहुन्छ उहाँहरू चट्टसँगले चाहिँ।
चत्रसँगले अलि श्रमदाता गरेर चाहिँ हाम्रो यहाँ साथीहरू जुन चाहिँ हेभी खाइ नखाइ गरेर चाहिँ एकदम खटिराखेको छ है।
हो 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 खटिराख्नु भएको छ।
दुःख गरेर तपाईँहरूले अब चाहिँ तपाईँले मासु खानु हुँदैन रहेछ च्याङ्ग्रेछ, तपाईँ के हो सधैँ राई हो कि या के राई पुग्नु हो?
हो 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 हो, एकछिन पछाडि भनौँला नि त्यो त हजुर। ल साथीहरू यति बेला तलतिर चाहिँ निकै रहर लाग्दो चाहिँ नि लाइन लागेर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। तल्लो दुम्लिङ पुग्न आँटिसक्नु भएको छ उहाँहरू। ल है, 4G डाँडा चाहिँ यो तर्फ पर्छ साथीहरू। हामी चाहिँ यो तल्लो दुम्लिङमा झर्दैछौँ अहिले।
जाने कुन बाटो हो? यो तल हो।
राङथलको जुन चाहिँ सडक मार्ग हुँदै जाँदैछु राङथलमा। ल साथीहरू यस्तो छ है, तपाईँहरूलाई पर
ल है, ल है।
एउटा सानो लट्ठा, त्यसै गरी अरू सामग्रीहरू त्यो बोक्दै गरेको दृश्य तपाईँहरूलाई देखाउनको लागि त्यहाँ म त्यस स्थानतर्फ दुःख गरेर जाँदैछु साथीहरू है। सक्दो सेयर गरिदिनु होला है त, सबैको जय होस्।